मुख्यतया अबको बैठकको कार्यसूचीको बारेमा, क्यालेन्डरको बारेमा सामान्यज्यूले बोलाउनु भयो। हामीले त्यसमा सबै मान्य साथीहरू, प्रमुख सचेतकज्यूहरूले आफ्ना आफ्ना विषयहरू राख्नुभयो। राम्रोसँग छलफल भयो। क्यालेन्डरको बारेमा एकदम मसिनो छलफल भएको छ। हामी यो बजेट पारित गर्ने सम्मको कार्यसूचीहरू, कार्यतालिकाहरू बनाएका छौँ। सौहार्दपूर्ण ढङ्गबाट छलफल भयो र 20 गते अबको बैठक 20 गतेबाट प्रारम्भ हुन्छ। 20 गतेदेखिको बैठकमा हामीले उहाँहरूलाई आग्रह गऱ्यौँ, विशेष गरी संसदको आगामी बैठकहरू सहज ढङ्गले लैजाने कुरामा तपाईँहरूको सहयोगी भूमिका हुनुपर्छ। हरेक पटक हाउस बन्द गर्नका लागि साना साना विषयहरूलाई पनि मसला बनाएर लैजाने कुरा त्यो राम्रो हुँदैन। त्यसले संसदीय प्रणालीको यो सुदृढीकरणमा यसले निकै ठुलो चुनौती सिर्जना गर्छ। तपाईँहरूले यो पाटोमा गम्भीरताका साथ सोच्नुपर्छ भनेर हामीले भन्यौँ। उहाँहरूले यसमा सकारात्मक, बैठकमा त्यति धेरै नकारात्मक उहाँको प्रस्तुति थिएन। यहाँ आएर त अलिकति कडै कुरा गर्नुपर्ने उहाँहरूको बाध्यता पनि होला। उहाँहरूले सकारात्मक नै कुरा गर्नुभयो र लिडरसिपसँगको थप परामर्श गर्नुपर्ने हुन्छ। हामी हाउस अगाडि बढाउने कुरामा नकारात्मक छैन, तर अब कतिपय हाम्रा विषयहरूका सन्दर्भमा लिडरसिपसँग पनि परामर्श गर्नुपर्छ भन्ने ढङ्गबाट जानुभयो। र आम रूपमा भन्दाखेरि आजको बैठक विशेष गरी 20 गतेभन्दा अगाडिका बैठकहरू सहज होस् भन्नेतर्फ हामीले वार्ता चाहिँ उहाँहरूसँग अपिल गऱ्यौँ। र मेरो विचारमा, मेरो विश्वास के छ भने आज हामी 16 गते भयो, अब 4 दिन अझै पनि समय छ। उहाँहरूका पनि थप छलफल होला, उहाँहरूले पनि विषयवस्तु बुझ्नुहोला कि हामीले हतारमा यस हिसाबले यो सामान्य एउटा कर्मचारीको विषय लिएर यसरी आन्दोलन गर्ने कुरा यो प्रणालीमाथि, संसदीय व्यवस्थामाथि, संसदीय गतिविधिहरूलाई यसरी अवरोध गर्ने कुराले गलत दिशातर्फ जान सक्छ, गलत राजनीतिक नजिरहरू बस्न सक्छ भन्ने कुरामा यो 4 दिनको बिचको उहाँहरूको चाहिँ यो समयले मेरो विचार उहाँले समीक्षा गर्नुहुनेछ र 20 गतेबाटको बैठकलाई सहज ढङ्गले लैजानका लागि उहाँहरूले वातावरण बनाउनु हुनेछ भन्ने चाहिँ त्यो भरोसा विश्वास गर्न सकिन्छ।